उपस्थित भएर मेरो भनाइ राख्न पाउँदा अत्यन्त गौरव फिल गरेको छु। युसेपमा छिरिसकेपछि आज पहिलोपटक एकदमै धेरै प्राउड फिल भएको छ यहाँहरूलाई देखेर। मलाई लागिरहेको थियो युसेपले के गरिरहेछ, योभन्दा अगाडि के गरिरहेछ। आज तपाईँहरूको अनुहार र जुन चार्मिङ युसेपले आज म जहाँ छु युसेपको कारणले छु भन्दाखेरि एकदमै धेरै खुसी लागेको छ हृदयदेखि नै। Thank you so much all of you. र यो एउटा ठुलो उद्देश्यले आज हामी जोडिएका पनि छौँ। सरको केही कन्सेप्टहरू आइ पनि सकेको छ, यहाँहरूले कुरा बुझि पनि सक्नुभएको छ मलाई लाग्छ। र यो एउटा चाहिँ नेपालीमा भनेछ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामी एक्लैले केही पनि गर्न सक्दैनौँ, तर हामी टिम भयौँ भने कुनै पनि काम असम्भव हुँदैन, सम्भव हुन्छ, त्यसलाई पोसिबल बनाएर छाड्न सक्छौँ भन्ने। त्यसैले वर्किङ टुगेदरको एउटा ब्युटी भनेकै तपाईँ हामी सबै जसरी अहिले युसेपले हामीले जोड्न खोजेका छौँ। विगतका धेरै अर्गनाइजेसनहरूमा पनि अहिले एकदमै धेरै ट्रेन्डमा चलेको छ आल्मुनाई कन्सेप्ट, जो चाहिँ पहिला जोडिएका थियौँ र उहाँहरूलाई फेरि पुनः जोड्ने र पूर्व सहकर्मीहरू, पूर्व विद्यार्थीहरू, पूर्व जहाँ जहाँ आफ्नो आफ्नो प्लेस हो काम गरेको त्यसलाई पुनः जोड्ने कामलाई चाहिँ आल्मुनाईको हिसाबले पनि जोडिएको छ। त्यसैले एउटा हाम्रो यो पनि कन्सेप्ट हो, झन्डै 60,000लाई ट्रेन गरिसकेको युसेपले आज कम्तीमा पनि 10,000लाई एकपटक म्यासेज गर्दाखेरिमा सबैले थाहा पाउने अथवा हाम्रो हरेक कार्यक्रमहरू तपाईँहरू सबै माझ, तपाईँहरू मार्फत पनि अरू मार्फत पुर्याउन सक्ने काम चाहिँ हामीले किन नगर्ने भनेर यो विषयमा हामीले छलफल गऱ्यौँ। योभन्दा अगाडि पनि यो विषयमा छलफल भएको रहेछ, अघि सरले पनि भन्नुभएको थियो, योभन्दा अगाडि माइनर पनि भएको थियो, रोजगार मेला अथवा केही कार्यक्रम पुनर्मिलन कार्यक्रम गराएर जोडेर चाहिँ अगाडि लैजाउँ। युसेपले गरेको हामीले चुपचाप काम गरेछौँ तर यसलाई प्रचार गरेनछौँ जस्तो लाग्यो मलाई तपाईँहरूलाई देख्दाखेरिमा पनि। र अरू धेरै यहाँबाट गइसकेका काम गरेका र ट्रेनिङ लिएका विद्यार्थीहरूसँग पनि बिचमा यो चाहिँ इन्टरेक्सन गर्ने मौका पनि मिल्यो, भेटघाट गर्ने, यो विषयमा जोडिने मौका मिल्यो। त्यसले गर्दाखेरिमा पनि मैले झन्डै झन्डै यहाँ तपाईँहरूको यो इन्ट्रोडक्सनमा टिपेको पनि थिएँ, कति धेरैले आफ्नै रोजगार चलाएर बस्नुभएको रहेछ। यो एकदमै ब्युटी हो। तपाईँहरूले आज हाम्रो झन्डै झन्डै हजारौँ युथहरू त्रिभुवन विश्वविद्यालयमा भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा देख्न पाइन्छ भने यो ब्रेन ड्रेनको समस्यालाई जो दिनहुँ विदेशिन बाध्य भएका हाम्रा युवाहरूलाई नेपालमै कमाऊ, नेपालमै रमाऊ भन्ने कन्सेप्टको पनि डेभलप गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गर्ने तयारी गरेका हौँ। त्यसैले यहाँहरूको सल्लाह सुझाव र चाहिँ अब हामी सबैले सबैलाई जोडौँ भनेको युसेपको सरोकार हामी सबैलाई रोजगार भन्ने नारा, हाम्रो सरोकार सबैलाई रोजगार भन्ने नाराका साथ हामीले यो कार्यक्रम आयोजना गर्न लागेका छौँ। यसको थिमेटिक एरियाहरू, यसको अब्जेक्टिभ्सहरू, यसका एक्टिभिटिजहरू के के हुने भन्ने विषयमा हामी घनीभूत छलफल पनि गरौँला। त्यो विषयमा अहिलेलाई भनेको यहाँहरूको साथ र सहयोग भयो भने यो कार्यक्रम अवश्य पनि सफल हुन्छ, धुमधाम तरिकाले सफल हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। अब यो हाम्रो एक्सपेक्टेसनलाई पुरा गर्नको लागि हजुरहरूको मेन भूमिका छ। यहाँबाटै सिकेर जानुभएको अहिले विभिन्न विद्युत प्राधिकरणदेखि लिएर जनक शिक्षा सामग्रीदेखि लिएर मुद्रण विभागदेखि लिएर आफ्नै वर्कसपहरू, आफ्नै पार्लरहरू, आफ्नै बुटिकहरू, आफ्नै चाहिँ हरेक बिजनेसहरूमा जो यहाँहरू जोडिनु भएको छ, यो एकदमै खुसी लागेको छ युसेपको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
हेलो। दुईवटा दुईवटा भयो, म आउँछु। मेरो बच्चा बच्चा।
यहाँहरूको भविष्य अझ उज्जवल होस्, व्यावसायिक जीवन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अफिसमा हलमा, अफिसमा हल छ।
यो बिचमा हामीले हजुरहरूसँग एउटा सल्लाह सुझाव पनि हो, अब कसरी जाँदाखेरिमा हामी त्यो कार्यक्रम, हाम्रो त्यो गोललाई चाहिँ मिट गर्न सक्छौँ भन्ने पनि हो। र हामीले एउटा एस कुमारको गीत थियो एउटा, मैले भर्खरै सम्झेँ, जहाँ छोड्यौ त्यही नै छु, जस्तो छोड्यौ त्यस्तै नै छु भन्ने एउटा गीत थियो। तपाईँहरूले यहाँ ट्रेडमा आएर जसरी ट्रेनिङ लिएर जानुभयो, हामी त्यही अवस्थामा छौँ। यसलाई अपग्रेड गर्नको लागि, यसलाई थोरै टेक्नोलोजीसँग जोड्नको लागि, थोरै मोडर्नाइजेसन गराउनको लागि र नयाँ विद्यार्थीहरूलाई नयाँ टेक्निकल हिसाबले चाहिँ ट्रेन गर्नको लागि पनि हामीले यो उद्देश्य राखेका हौँ। अब यसले हामीले कसरी कहाँबाट जोड्न सकिन्छ भन्ने चाहिँ मेन हजुरहरूकै भूमिका चाहिँ हामीले हजुरहरूतिरै दिन चाहन्छौँ। त्यसैले यो विषयमा पनि केही यहाँहरूकै बिचबाट छलफल भयो भनेदेखि यो कार्यक्रम पनि अझ सफल हुन्थ्यो भन्ने लाग्छ। कहिलेकाहीँ धनको धनीभन्दा मनको धनी धेरै माथि हुन्छ। त्यसैले हामीसँग सबैसँग भएर भन्दा पनि मन भएर, किनकि हामीलाई सिप दिने, हामीलाई सिपसँग जोड्ने युसेपलाई हामीले केही गरौँ न त है भन्ने मौका पनि हो, यो केही गरौँ न त भन्ने मौका पनि हो। यसलाई अझ धेरै साथीभाइहरूलाई जोडेर उहाँहरूलाई पनि इन्सपायर गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरू सबैसँग म अनुरोध पनि गर्दछु। अब हामीले गर्न खोजेको एक्टिभिटिजको के हामीले गर्न खोजेको कुराहरूमा चाहिँ अलिकति हाम्रो उद्देश्य भनेको अहिले वर्तमान अवस्थामा बढ्दो बेरोजगारीलाई चाहिँ सिप र क्षमतासँग जोडेर केही रोजगारको ग्यारेन्टी गर्न सकियोस् भन्ने हो। यहाँबाट यो कार्यक्रमहरू मार्फत एउटा एक खालको एडभर्टिजमेन्ट पनि हो, युसेपले यो गर्छ है भनेर हामीले हङ्गामा गर्न पनि खोजेको हो। अझ महत्त्वाकांक्षी हिसाबले भन्नुपर्दा हङ्गामा गर्न खोजेको हो। भक्तपुरवासीहरूलाई मात्रै अलिअलि थाहा होला, अरूलाई युसेपले के गर्छ भन्ने कुरा थाहा छैन कि जस्तो पनि फिल भयो। त्यसैले हामी सबैजनाले युसेप भनेको यो हो, यसले यो गर्छ, भोकेसनल ट्रेनिङको हब हो, यहाँ गइसकेपछि यहाँबाट निस्किसकेपछि प्लेसमेन्टदेखि लिएर जबको ग्यारेन्टी हुने ठाउँ हो। त्यहाँ हाम्रा सबै युवाहरूलाई अब सिप र क्षमतासँग जोडौँ र रोजगार बनाऊँ भन्ने एउटा अभियान पनि हो। यसैले हामीले यससँग जोडिएका स्टलहरू राख्ने, स्किल प्रदर्शन गर्ने, यहाँहरूको पनि विभिन्न आफ्ना आफ्नै स्किलहरू छ, त्यो दिनको लागि स्टल पनि राख्न सकिन्छ। र त्यस्तै गरी कतिपय होटल व्यवसाय लाइनमा पनि हुनुहोला, उहाँहरूको आफ्नो लोकल फुडहरूलाई पनि प्रमोट गर्ने, स्थानीय स्तरको फुडहरू, ह्यान्डिक्राफ्टहरू के के छन् ती सबैलाई चाहिँ अलिकति प्रमोट पनि गर्ने र लोकल मार्केटलाई चिनाउने र त्यहाँबाट इन्कम जेनेरेट गर्ने र आफूलाई सेल्फ डिपेन्ड गराउने त्यस्तो खालको फ्यामिली पनि यो युसेपले गराउँछ अथवा युसेपले इन्डिपेन्डेन्ट लाइनमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा चिनाउन पनि हो। र सँगसँगै हामीले चाहिँ अहिले जुन हिसाबले चाहिँ ट्रेन्ड चलिरहेको छ विदेशी नै युवाहरू, उनीहरूलाई पनि नेपालमै केही गरौँ र नेपालमै चाहिँ खुसी साथ रमाउँ भन्ने अभियान, एउटा मेन्टालिटीको कुरालाई पनि त्यो भावनालाई चाहिँ पुनर्जागरण गराएर नेपालमै बस्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्न पनि खोजेको हो। र यसले गर्दाखेरि राष्ट्रलाई पनि एउटा युथ भोलि आज अहिले अधिकांश गाउँहरूमा हेर्नुभयो भने कोही बिरामी भयो भने बोकेर लाने युवाहरू हुनुहुन्न, सबैजना चाहिँ विदेश पलायन हुनुहुन्छ, अधिकांश हाम्रा युवाहरू खाडीमा हुनुहुन्छ। उहाँहरूलाई यही नेपालमा केही तालिम दिएर यही स्किलसँग जोडेर रोजगार बनाउन सक्यौँ भने भोलि त्यो हिसाबले पनि नेपाल नै बन्छ। हेर्नुहोस्, विश्वको जुनै पनि देश आज बनेको छ भने त्यहीँको नागरिकले बनेको छ, कोही पनि बाहिर गएर बनाएको नागरिकले आज विश्वको कुनै पनि चाहिँ विकसित राष्ट्रहरू बनेको छैन। त्यसैले आफ्नो देश बनाउनको लागि पहिला आफ्नो गाउँ बनाउने, आफ्नो गाउँ सहर हुँदै आफ्नो देशलाई आफैले बनाउने भन्ने कन्सेप्टमा पनि हामी जान खोजेको हो। त्यसैले यसबाट आउने जति पनि एडभर्टिजमेन्टहरू आफ्नो नेटवर्कमा भएको, हजुरहरूको जुन नेटवर्क छ त्यसलाई पनि हामीले युटिलाइज गर्न खोजेको हो। त्यो नेटवर्क अनुसार केही न केही कुरामा जोडिन सकोस्, चाहे त्यो प्रचार प्रसारको कुरा किन नहोस्, चाहे हामीले एउटा केही सर्टेन फीको पनि कन्सेप्ट राखेका छौँ। त्यो फी, इन्ट्री फी हाम्रा ग्रेजुएटहरूलाई आफ्नो केही कन्ट्रिब्युसनको लागि हामीले कन्ट्रिब्युसन गर्ने एउटा बक्सको पनि, दान गर्ने एउटा बक्सको पनि कन्सेप्ट बनाएका छौँ, ताकि अथवा हामीले एउटा प्रमाणपत्रहरू पनि क्याटेगोराइज गरेर यो खालको दाताहरूलाई जसले चाहिँ म यति सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूलाई त्यो प्रमाणपत्रको पनि स्तर अनुसारको त्यसरी प्रमाणपत्र पनि दिने र सम्मान गर्ने कार्यक्रम पनि हामीले सँगै राखेका छौँ। सम्मान यो मानेमा पनि गर्दैछौँ कि यहाँबाट गएर सक्सेस हुनुभएको सक्सेस स्टोरीहरू भनेर इन्टरेक्सन गरेर हाम्रा चाहिँ विभिन्न बिजनेसम्यानहरू, टाइकन, बिजनेसका टाइकनहरूलाई बोलाएर इन्टरेक्सन गर्ने पनि कार्यक्रम हामीले जोड्न खोजेका छौँ। र वरिष्ठ व्यक्तित्वहरू एकदमै भिभिआइपीहरूलाई पनि बिजनेससँग रिलेटेड सबैलाई यहाँ उपस्थित गराउने पनि हाम्रो योजना छ। जस्तै विनोद चौधरीदेखि लिएर चाहिँ पूर्व एनआरएनका अध्यक्ष उपेन्द्र महतोदेखि लिएर होइन वरिष्ठ व्यक्तित्वहरूलाई जसले चाहिँ यो क्षेत्रमा पनि लगानी गर्नुपर्ने रहेछ है भन्ने फिल पनि होस्, एउटा म्यासेज पनि जाओस् भन्ने हिसाबले त्यसरी पनि जोड्न खोजेका छौँ।
भनेदेखि अरू विभिन्न कर्पोरेट सेक्टरहरूमा पनि हामीले सहयोगको लागि अपिल गरेका छौँ र विभिन्न स्थानीय तह नगरपालिकाहरूलाई पनि यसमा चाहिँ जोड्न खोजेका छौँ र उहाँहरूको ओनरसिप पनि होस्। भक्तपुरको एउटा युसेपले गरेको एउटा ठुलो मेलाले एउटा ठुलो म्यासेज पनि दियोस् हैन, र युसेप परिवार चाहिँ यति धेरै ठुलो रहेछ भनेर सबैले देखुन् भन्ने पनि हो हाम्रो उद्देश्य। त्यसैले यी कार्यक्रमहरूमा चाहिँ हामीले यहाँहरूलाई जोड्न खोजेका छौँ र 101 जनाको प्रचार, 111 जनाको प्रचार प्रसार समिति हजुरहरूलाई नै नेतृत्व गराएर गर्ने निर्णय पनि हामीले गरिसकेका छौँ।
111।
त्यसै अनुसार अब यहाँहरूको पनि केही फिडब्याक भयो भने अथवा यसरी जाँदा अझ बेटर हुन्छ भनेर सल्लाह सुझाव भयो भने चाहिँ अझ धेरै खुसी हुन्थ्यौँ भन्ने लाग्छ। केही छुटेको भए फेरि हामी सल्लाह गरौँ।
ठिक छ, दुःख दिनु।
हस्, thank you.
हस्, धन्यवाद। पछि आउनुभएका साथीहरू अझ के गर्ने आफ्नो परिचय एकचोटि दिएर। कुमारजी।
मेरो नाम चाहिँ कुमार भण्डारी।